देउवा पुत्र जयवीरसँग 100 करोड बढीको सम्पत्ति, 75 रोपनी जग्गा, कहाँबाट आयो यति धेरै पैसा? जयवीर देउवा जो 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवा र पूर्व मन्त्री आरजु राणा दम्पतिका एक्लो छोरा हुन्। देउवा परिवारको आम्दानीको कुनै स्थायी स्रोत छैन, जागिर छैन, कुनै व्यवसाय पनि छैन। तर अन्दाजी 31 वर्षका देउवा पुत्र जयवीर देउवासँग आजको दिनसम्म 100 करोड भन्दा बढीको सम्पत्ति छ। यो कुनै भ्रम वा हल्लाको विषय होइन। 5 वर्ष अघि साधारण हैसियतमा रहेका जयवीर देउवा अहिले एकाएक अर्बपति बनेको विषय तथ्यमा आधारित छ। त्यसैले आजको प्राइम एनालाइसिसमा देउवा पुत्र जयवीरको नाममा रहेको 100 करोड बढीको सम्पत्ति र प्राप्तिको स्रोतबारे विशेष चिरफार गर्नेछौँ। पूर्व प्रधानमन्त्री देउवाका छोरा जयवीरको कुनै ठुलो व्यवसाय छैन। केही समय अघि उनी ब्लुप्रिन्ट ट्रेडिङ प्रणालीका सेयर धनी रहेको विवरण सार्वजनिक भएको थियो, तर त्यसबाहेक उनको प्रमुख व्यापार वा आम्दानीको स्रोतबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। तर अन्दाजी 31 वर्षीय जयवीरको नाममा 5 वर्षको अवधिमा काठमाडौँदेखि बर्दिया र कास्की लगायतका प्रमुख सहरी क्षेत्रमा 75 रोपनी भन्दा बढी जग्गा खरिद भएको पाइएको छ। स्पष्ट आम्दानीको स्रोत नहुँदा पनि जयवीर कसरी अर्बौं सम्पत्तिको मालिक बने, निकै चासोको विषय छ। जयवीर सिंह देउवाका नाममा 5 वर्षमा 75 रोपनी 9 आना 1 पैसा 1 दाम जग्गा खरिद भएको पाइएको छ। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी, कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको देखिन्छ। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको हालको बजार मूल्य 1 अर्ब यानि कि 100 करोड भन्दा बढी हुन आउँछ। कहाँ कहाँ छ जयवीरको नाममा जग्गा? नम्बर 1, काठमाडौँको चपलीमा 12 करोड पर्ने जग्गा। 2074 चैत 14 गते काठमाडौँको चपली क्षेत्रमा कित्ता नम्बर 22, 386, 399 र 479 रहेको करिब 966 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा खरिद भएको देखिन्छ। उक्त क्षेत्र व्यावसायिक तथा आवासीय दुवै दृष्टिकोणले महँगो मानिन्छ। राजधानीको महँगो सहरी इलाकामा जयवीरको नाममा रहेको जग्गाको हालको बजार मूल्य अनुसार त्यसको न्यूनतम मूल्य करिब 12 करोड रुपैयाँ आकलन गरिएको छ। नम्बर 2, कास्कीको ढिकुर पोखरीमा 22 रोपनी जग्गा। 2077 चैत 4 गते कास्कीको साबिक ढिकुर पोखरी वडा नम्बर 9 को कित्ता नम्बर 1918 को 1043 वर्गमिटर जग्गा जयवीरको नाममा पास भएको देखिन्छ। देव अधिकारीको कित्ता नम्बर 1918 को जग्गा सबै जयवीरको नाममा पास भएको छ। त्यसैगरी 2077 चैत 4 गते नै कास्की ढिकुर पोखरीकै कित्ता नम्बर 1919 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा पनि जयवीरकै नाममा आएको छ। त्यसपछि 2078 मङ्सिर 12 गते कास्कीकै ढिकुर पोखरीकै कित्ता नम्बर 1920 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा जयवीरको नाममा नामसारी भएको देखिन्छ। यस्तै नारायण प्रसाद अधिकारीको नाममा रहेको जग्गा पनि जयवीरको नाममा नामसारी भएको छ। त्यसैगरी अधिकारीकै नाममा रहेको अर्को कित्ताको 3 रोपनी जग्गा पनि 2078 चैत 24मा जयवीरको नाममा पास भएको देखिन्छ। 2077देखि 2078 बीच कास्कीको ढिकुर पोखरी क्षेत्रमा जयवीरको नाममा 22 रोपनी भन्दा बढी जग्गा नामसारी भएको पाइएको छ। नम्बर 3, बर्दियामा पनि टन्न जग्गा। 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलका कित्ता नम्बर 208 र 311 रहेका जग्गा एकै दिन खरिद गरिएको विवरण पनि सार्वजनिक भएको छ। 2075 चैत 6 गते बर्दिया ढोडरी वडा नम्बर 7 को कित्ता नम्बर 208 को 6835 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा नामसारी भएको छ। सोही मितिमा सोही ठाउँको कित्ता नम्बर 311 को 18,249.44 वर्गमिटर जग्गा पनि जयवीरको नाममा आएको छ। नम्बर 4, कञ्चनपुरको कृष्णपुरमा पनि जयवीरको नाममा जग्गा। कञ्चनपुर जिल्लाको कृष्णपुर स्थित वडा नम्बर 5 मा रहेको कित्ता नम्बर 3620 को 4621 वर्गमिटर क्षेत्रफल सहितको जग्गा जयवीरको नाममा देखिन्छ।
बलबहादुर देउवाको नामबाट उक्त जग्गा 2081 माघ 8 गते जयवीरको नाममा आएको छ। त्यसैगरी 2081 माघ 8 गते कृष्णपुरकै वडा नम्बर 5 को अर्को किता नम्बर 3622 को 2152 वर्गमिटर जग्गा पनि जयवीरको नाममा नामसारी भएको देखिन्छ। यसरी केही वर्षको अन्तरालमै अर्बपति बनेका जयवीरले यति ठुलो सम्पत्ति कसरी हासिल गरे, त्यसको स्रोत के हो, सतहमा आएको छैन। तर ठुलो आम्दानीको स्रोत केही नभएको व्यक्तिले यतिका सम्पत्ति वैध आम्दानीको स्रोतबाट जोड्न नसक्ने कुरामा कुनै शङ्का र दुविधा छैन। दीपक भट्टसँग पनि पूर्व प्रधानमन्त्री देउवा पुत्रको कनेक्सन भेटियो 2.5 करोडको शङ्कास्पद कारोबार। सम्पत्ति शुद्धिकरण सहित विभिन्न 4 मुद्दा अभियोजन भएर हाल कारागारमा रहेका बिचौलिया दीपक भट्टसँगको शङ्कास्पद वित्तीय कारोबारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पुत्र जयवीर देउवा पनि संलग्न देखिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रारम्भिक छानबिनको आधारमा भट्टसँग जयवीरको 2.5 करोड रुपियाँभन्दा बढीको शङ्कास्पद कारोबार देखिएको छ। भट्टमाथि छानबिनका क्रममा उनको शङ्कास्पद कारोबारको जालो खोज्दै जाँदा विभागका अनुसन्धान अधिकारीहरू जयवीरसम्म पुगेका हुन्। छानबिनमा संलग्न प्रहरीसहितको संयुक्त टोलीका अनुसन्धान अधिकारीहरूका अनुसार भट्ट र जयवीरबीच स्पष्ट वित्तीय कारोबार देखिएका छन्। विभागको प्रारम्भिक अनुसन्धान अनुसार जयवीर देउवा र दीपक भट्टबीच कम्तीमा 2.5 करोड बराबरको कारोबार भएको पाइएको छ। भट्ट र जयवीरका एक अर्काका कम्पनी बीच पनि वित्तीय कारोबार देखिएका छन्। यी कारोबार विगत 1.5-2 वर्षको अवधिमा भएको पनि अनुसन्धानबाट खुल्न आएको छ। अझ रोचक कुरा त के छ भने जयवीरको कम्पनीमा समेत भट्टको लगानी फेला परेको छ। जयवीर देउवा जो कुनै ठुलो व्यवसायमा छैनन्, यसले उनले यो जग्गा प्राप्तिको स्रोतमाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। कतिपयले 100 करोडभन्दा बढीको जग्गा देउवा दम्पतिको इसारा बिना जयवीरले प्राप्त गर्न नसक्ने दावी गरिरहेका छन्। उसो त जयवीर यति धेरै जग्गा कसरी प्राप्त गरे भन्ने बारे स्रोतहरू सार्वजनिक गरेका छैनन्, तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा यसको स्रोत नदेखाउनुको विकल्प छैन। यदि सम्पत्तिको स्रोत देखाउन नसकेको खण्डमा जयवीर सहित देउवा दम्पति जेलको काल कोठरीमा जाकिनुपर्ने दिन पनि नआउला भनेर यसै भन्न सकिँदैन।